यो कुरा के छ भने पोखरा विश्वविद्यालयको एउटा चाहिँ यसको फिचरको कुरा गर्यो भने यो चाहिँ सम्बन्धन प्राप्त क्याम्पसहरूको विद्यार्थीहरूको बलमा टिकेको छ। धेरै विद्यार्थी चाहिन्छ, खर्च जुटाउनु पर्छ, सम्बन्धन शुल्क लिनुपर्छ, त्यसबाट विश्वविद्यालय अडिएको छ। यसबाट के बुझिन्छ भने यस्ता विश्वविद्यालयलाई कस्तो भइदियो भन्दाखेरि अलिकति सरकारको लगानी बढाउनु पर्ने हो कि, किनभने 20-25 होइन, त्यो 20-22% मात्र सरकारले दिने अनि सम्बन्धन प्राप्त क्याम्पसले गर्दाखेरि सम्बन्धन प्राप्त अब अलिकति आङ्गिक क्याम्पसको सङ्ख्या बढाउनु पर्छ, त्यसो मलाई लागिराखेको अहिले मैले भन्नुपर्दाखेरि। बाँकी कुरा के हो भन्दाखेरि अहिले चाहिँ अब यस्ता क्याम्पसहरूमा अहिले त्यहाँका समस्याहरू खास गरिकन त्यहाँ अनलाइन क्लासेसहरू पनि सुरु भइराखेको अवस्था छ है, र त्यसमा अनलाइन क्लासमा पनि वैधानिकता भइराखेको छैन, लिगालिटी प्राप्त गरिराखेको छैन, किनभने पदाधिकारीको अभावले गर्दाखेरि क्लास चाहिँ सञ्चालन गरियो तर त्यो क्लास प्रभावकारी पनि त्यति प्रभावकारी भएको छ भन्ने मैले बुझेको छैन त्यहाँको समस्या हेर्दाखेरि। अर्को कुरो परीक्षा सञ्चालन हुँदै थियो अनि कोभिडले गर्दाखेरि बिचमा ब्रेक भयो, त्यसपछि अगाडि जाने बाटो खोलिराखेको छैन। त्यहाँ विद्यार्थीहरूको धेरै मनका धेरै विद्यार्थीहरूले मलाई फोन पनि गरिसक्नु भएको छ, सर हाम्रो पढाइ बर्बाद भयो भनेर। त्यसले गर्दाखेरि अरू विश्वविद्यालयहरूले मैले सुन्दैछु, बौद्ध विश्वविद्यालयले र सुप विश्वविद्यालयलेहरू पनि होइन, सुदूरपश्चिम विश्वविद्यालयले online class, face to face class गरेर कार्यक्रम सञ्चालन गरिराखेका छन्। अब हामी छिटै नै त्यो कार्यक्रममा अगाडि बढ्छौँ, किनभने विश्वविद्यालय खोलेको विद्यार्थीको हितको लागि हो। त्यसो भएको हुनाले विद्यार्थीको पठन पाठन र उनीहरूको गुणात्मक शिक्षामा चाहिँ अभिवृद्धि गर्ने उपायहरू हामीले खोज्नुपर्छ। त्यसको लागि हामी छलफलमा छौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। अर्को कुरा के भने त्यहाँ अर्को यहाँ टिचरहरूको पनि समस्या रहेछ क्या। त्यहाँ अलिकति के रहेछ भने त्यो चाहिँ फ्याकल्टी बोर्डमा चाहिँ कन्ट्र्याक्टमा राख्ने रहेछ अनि 6-6 महिनामा करार गर्दै जाने, सधैँ करार गर्दै जाने भन्ने पनि त टिचरलाई सधैँ टेन्सन भयो नि, न अस्थायी भयो न थायी भयो। त्यस हुनाले त्यस्ता समस्याहरू छन् जुन समस्यामा बिस्तारै अध्ययन गरेर त्यसको चाहिँ दिगो विकासको लागि प्रयास गर्नुपर्ने धेरै कुराहरू छन् त्यहाँ। र अहिले यति भन्यो, अरू पनि समस्याहरू फेरि ल्याउँदै गरौँला, थुप्रै समस्याहरू छन् त्यहाँ, विद्यार्थीदेखि लिएर प्राध्यापकदेखि लिएर संस्थागत। सर्वप्रथम त विद्यार्थीहरूको अहिलेको अवस्थामा रोकिएको परीक्षालाई अगाडि बढाउने मेरो पहिलो काम हुन्छ। त्यसपछिको कुरा के रहेछ भने त्यहाँको चाहिँ भौतिक संरचना अत्यन्तै अभाव छ। भाडा तिरेर विश्वविद्यालयले लाखौँ लाख भाडा तिरेर, महिनाको भाडा तिरेर त्यहाँ बस्नुपर्ने अवस्था छ। अब त्यहाँ निर्माणका कामहरू गर्नुपर्ने अत्यन्तै जरुरी छ। त्यहाँ के छ भन्दाखेरि नर्सिङ जस्तो कार्यक्रमहरू होइन र इभन मेडिकल साइन्सको विभिन्न कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि त्यो हस्पिटलको नभई नहुने अवस्था रहेछ। हस्पिटलको शिलान्यास पनि भएको छ, तर शिलान्यास भएको मात्रै हो, त्यो चाहिँ त्यो अगाडि बढाउने कुनै योजनाहरू छैन। केही बजेट छुट्याइएको छ भन्ने मैले सुनेको छु, तर एक्ज्याक्टली कति बजेट छुट्याएको छ के छ भन्ने कुरा सुनिराखेको छैन। त्यसो हुँदाखेरि र मेरो सोचाइमा अझै पनि के छ भने यसले कमसेकम पनि केही आङ्गिक क्याम्पसहरू बनाउनु पर्छ। एउटा आङ्गिक क्याम्पस छ, केही आङ्गिक क्याम्पसहरू बनाउनु पर्छ भन्ने त्यो लाग्दछ। अर्को कुरो रिसर्चको कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ होइन, रिसर्च एक्टिभिटिजहरूलाई, इनोभेसनहरूलाई, किनभने विश्वविद्यालय भनेकै पठन पाठन मात्र होइन, विश्वविद्यालयमा रिसर्चका क्रियाकलापहरू हुनुपर्छ पठन पाठनको अलावा। त्यसपछि इन्टरप्रेन्योरसिपको कुरा त छँदैछ। मेरो त अर्को कुरा के भन्दाखेरि कम्युनिटी सर्भिस पनि दिनुपर्छ विश्वविद्यालयले। यदि हामीले कम्युनिटीमा फिट हुने किसिमको कम्युनिटीलाई चाहिने विषयवस्तुहरूलाई हामीले पाठ्यक्रममा ल्यायौँ भने पाठ्यक्रम पनि धेरै वर्षमा परिमार्जन भएको रहन्छ। त्यसकारण त्यो पाठ्यक्रम परिमार्जन पनि मेरो प्राथमिकता हुन्छ। त्यसैले त्यो विश्वविद्यालयलाई अहिलेको यो मैले के हेरेँ भने पोखरा विश्वविद्यालय भनेको ह्युमेनिटिज र सोसल साइन्सलाई पनि सोसल इन्जिनियरिङ भनेर परिभाषा गरिएको छ। व्यवहारिक प्र्याक्टिकल बनाउनको लागि चारवटा फ्याकल्टी छन् र चारवटा फ्याकल्टीको नामका पछाडि इन्जिनियरिङ जोडिएको छ। हेर्नुहोस् त त्यो कति व्यवहारिक होला। तर हामीले त्यसलाई सैद्धान्तिक बनायौँ भने, त्यसलाई बढी व्यवहारिक बनाउन सकेनौँ भने पोखरा जस्तो ठाउँमा होइन, पोखरा जस्तो ठाउँमा रहेको जुन चाहिँ विश्वविद्यालय प्राकृतिक छटाले भरिपूर्ण टुरिस्टको आकर्षण केन्द्र, त्यसका त्यस्तै खाले विषयहरू बनाएर जानुपर्छ। त्यसको लागि चाहिँ हामीले पाठ्यक्रममा पनि अलिक के परिवर्तन गर्ने र केही फ्याकल्टी पनि थप्ने हो कि सोसल साइन्स अन्तर्गतकै, जस्तो अहिले विश्वभरि नै टिचर वेलबिङ टिचरको प्रोफेसनल डेभलपमेन्टको कुराहरू कसले गर्छ त भन्दाखेरि फ्याकल्टी अफ एजुकेसनले गर्छ। त्यसलाई धेरै एकाडेमिक कोर्सहरू नबनाइकन सर्ट टर्म ट्रेनिङदेखि लिएर होइन 1 इयरका ट्रेनिङ जति बनाएर हाम्रो टिचरहरूलाई अहिले देशभरि के छन् भने उच्च माध्यमिक विद्यालयहरूमा टिचर त छन् तर ट्रेन टिचर छैन, होइन। अब एजुकेसन उनीहरूलाई दिनु जरुरी छ, त्यसको पनि एउटा क्षेत्र मैले देखिराखेको। अर्को कानुनको पनि केही विषयहरू चाहिँ ल्याउने हो कि त्यहाँ साथीहरूकोसँग छलफल गर्दाखेरि पनि मैले त्यो कुरा सुनेको हुनाले र उहाँहरूको पनि चाहना भएको नाताले मैले यी कुराहरू राखेँ। त्यसैले अहिले अलिकति चाहिँ शिक्षकको पेसाका सुरक्षाको कुराहरूलाई लिएर होइन, विद्यार्थीको पठन पाठनलाई नियमित गराउने होइन, विद्यार्थीको पठन पाठनलाई अनलाइनलाई कसरी लिगल गराउने, अहिले कार्यक्रम सञ्चालन भएको छ त्यसलाई कुनै निकायले लिगालिटी दिएको छैन, यस्ता कुराहरू छन्। एक वर्षदेखि भनौँ न अब त्यहाँ चाहिँ त्यो के भिसी पनि नहुने, त्यसमा चाहिँ अब रजिस्ट्रारहरू पनि नहुने, परीक्षा नियन्त्रक पनि नहुने भनौँ न। मैले त्यहाँ हेरिराखेको छु 14-15वटा 17वटामा 3-4वटा मात्रै 2-3टा पदाधिकारी त्यहाँ हुनुहुन्छ, बाँकी कुनै पदाधिकारी नभएको अवस्था छ। अब त्यसलाई बिस्तारै समेटेर र म के चाहन्छु भने विद्यार्थीहरू चाहिँ मेरो पठन पाठन भएन, मेरो परीक्षा भएन, रिजल्ट समयमा भएन भनेर त्यहाँ विश्वविद्यालयका पदाधिकारीहरूलाई घेर्न जाने, तालाबन्दी गर्ने त्यस्तो अवस्थाको सिर्जना नहोस्। म पुरा खटेर जान्छु र मैले पहिला पनि भने कि म त्यहाँ जागिर खान आएको होइन, त्यसलाई चाहिँ सञ्चार माध्यमले भाइरल पनि बनायो। मैले के भन्न चाहन्छु भने त्यो जागिर भनेपछि 10 to 4 को दृष्टिकोणले आउँछ के, म त्यो होइन। रात दिन त्यसलाई सोचेर हाम्रो टिम वर्क गरेर त्यसलाई चाहिँ त्यो विश्वविद्यालयको स्तरलाई उच्च बनाउनको लागि म आफ्नो प्रयास जारी राख्छु। शिक्षकले पढाउनु पर्यो, विद्यार्थीले पढ्नु पर्यो, विद्यार्थीलाई व्यस्त राख्नु पर्यो पठन पाठनमा होइन, र उसको सृजनात्मक क्रियाकलापहरूमा व्यस्त राख्नु पर्यो। र त्यसै भइसकेपछि अनि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ त्यस्तो किसिमको चाहिँ समयमा कोर्स नसिद्धिने, कोर्स पनि भएन व्यवहारिक नहुने। त्यसैले म के चाहन्छु भने हरेक प्रोफेसरहरूले उनीहरूको प्रोफेसनल ग्रोथ गर्नै पर्छ, उसले रिसर्च गरेको गरे हुनुपर्छ। एकचोटि पिएचडी गरेको थिएँ मैले त अब रिसर्च गर्नु पर्दैन भन्यो भने त्यो चाहिँ फेरि बिस्तारै त्यो बुद्धि खिँदै जान्छ। त्यसो भएको हुनाले मेरो सोच के हो भने प्रोफेसरहरूले रिसर्च गर्नुपर्छ, आर्टिकल लेख्न गर्नुपर्छ, प्रकाशनका कुराहरू त्यहाँ हुनु पर्यो, जर्नलहरू निस्किनु पर्यो, रिसर्चहरू चाहिँ हुनु पर्यो, इनोभेसनका कुराहरू हुनु पर्यो। इभन म त के भन्छु भने यो कम्युनिटी सर्भिसका कुराहरू पनि, जस्तो पहिला एनडिएस जस्तो कार्यक्रम थियो नेपाल कुनै जमानामा, भनेपछि हाम्रा कार्यक्रमहरूले त्यो समुदायमा गएर, समुदायको इन्टरप्रेन्योरसिपमा गएर, समुदायको उद्योग कल कारखाना होइन त्यो विषय अनुसार उसलाई मिल्ने किसिमको कसैलाई हस्पिटलमा जानु पर्ला गएर राम्रो व्यवहारिक ज्ञान पनि लिएर आउनुपर्छ। त्यति भइसकेपछि अहिले के हुन्छ भने शिक्षा नै जीवन हो भन्ने मेरो फिलोसफी हो, जीवनको तयारी मात्र होइन। हामीले के गर्यौँ भने नेपालमा के गर्थ्यौँ त भने जीवनको तयारी भनेर सिकायौँ, तयारीमा त होइन पेन्डामिक कोभिड आयो अनि तयारी त कताको कताको नयाँ कुरा आयो। त्यसले जीवनलाई कसरी हेरिन्छ त्यसको आधारमा शिक्षाको गुणात्मकता आउँछ। त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो चाहिँ नि स्थानीय परिवेश, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई होइन फलानु विश्वविद्यालयमा पढेका विद्यार्थीहरू त्यहाँका आउटपुट राम्रो छ भन्ने कुरा विदेशबाट देशबाट पनि माग होस्। त्यसको लागि विद्यार्थीहरूलाई कहाँ कसरी सपोर्ट गर्नुपर्छ होइन, छात्रवृत्ति दिनुपर्छ कि प्रयोगात्मक ज्ञान दिनुपर्छ कि अनुसन्धानमा इन्भल्भ गराउनुपर्छ कि, त्यसमा चाहिँ मैले सोच राखेको छु। त्यस किसिमबाट क्वालिटी इम्प्रुभ हुन्छ। क्वालिटी क्वालिटी भन्नेमा हुँदैन, शिक्षक क्लासमा गएर पढाउन थाल्यो भने हुँदैन, चक एन्ड टक मेथड हुन्छ तपाईँको। अहिलेको चाहिँ नि अहिलेको डिजिटल युगमा अनलाइन क्लासेस गर्नुहोस् होइन, विद्यार्थीहरूलाई अनलाइन सोर्सेसहरू दिनुहोस्। हेर्नुहोस् संसारभरि अनलाइनका मेटेरियलहरू छन्, हेर्नुहोस् त इन्टरनेसनल जोर्नलहरू निस्किरहेका छन्। मैले अस्ति पनि साथीहरूलाई कुरा गरेको थिएँ, अस्ति मात्रै एक वर्ष भएको छैन मैले अक्सफोर्ड पोलिसी म्यानेजमेन्ट भन्ने संस्थाको एउटा चाहिँ नि यहाँ नेपालमा राष्ट्रिय योजना आयोगलाई रिसर्च गरिएको थियो, युनिसेफलाई सहयोग गरेको थियो, त्यसको टिम लिडर भएर मैले काम गरेँ होइन। अहिले पनि युजिसीको एउटा प्रोजेक्ट छ, त्यो चाहिँ 6 नम्बर के अरे त्यो 7 नम्बर प्रदेशमा डिजास्टर म्यानेजमेन्टमा लोकल नलेज कसरी प्रयोग हुन्छ भनेर भनेमा म त्यसको अध्ययनको टोलीको एउटा सल्लाहकारको रूपमा छु भनौँ न। भनेपछि त्यो रिसर्च भनेको कस्तो कुरा रहेछ भने रिसर्च गर्दै जाने, विद्यार्थीहरूलाई रिसर्च गराउने, अनुसन्धानमा उनीहरू लागेपछि न उनीहरूलाई अरू चासो हुन्छ, न उनीहरू चाहिँ उनीहरूको पठन पाठन भओस् र विद्यार्थीको हकित होस्, छात्रवृत्ति पाउनेले पाओस् भनेपछि त्यहाँ जहिले पनि ताला लाउने भन्ने हुन्छ। म त धेरै सुनेको छु, मैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट इभेन मैले चाहिँ के सुनेको छु भने अब चाहिँ ताला लाउने वातावरण त्यहाँ सिर्जना नहोस् भनेको मैले अहिले पनि जलल सम्झेको छु। त सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुराहरू त्यस्तै भनौँ न, अहिले चाहिँ नि एउटा पार्टी नेताको रूपमा पनि जुन मलाई प्रेरणा होइन, त्यो जुन शेरबहादुर देउवाजी होइन, जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ। त्यस्तै मात्र, त्यति मात्र होइन, मैले चाहिँ नि के नेकपाको अहिले चेयरम्यान प्रचण्डज्यूसँग पनि भेट्दाखेरि उहाँले पनि त्यो कुरो आशा व्यक्त गर्नुभएको छ भने त्यो विश्वविद्यालयप्रति त देशको उच्चस्तरीय नेताहरूको ठुलो एक्सपेक्ट गरेका रहेछन् होइन। त्यो जिम्मेवारी पुरा गर्नलाई म 10 to 4 को जागिर गरेर हुन्छ त? हुँदैन। त्यस कारणले मैले भने म जागिर खाएर आएको होइन है। अब सबको मोनिटरिङ कहाँ हुनुपर्छ, कहाँ कसरी प्रभावकारी हुनुपर्छ होइन, मतलब कसरी बजेटको परिचालन गर्नुपर्छ, यी सब कुराहरू मैले ख्याल गर्छु भनेर मैले भनिदिएको साथीहरूलाई। अब मैले योजना गर्दाखेरि 5 वर्ष योजनादेखि 15 वर्ष योजनासम्मको म बनाउँछु। एक वर्ष तत्कालीन गर्नुपर्ने कुराहरूमा धेरै धेरै खट्नुपर्ने छ, त्यो मैले सम्झेको छु। र पञ्चवर्षीय योजना बनाएर त्यति मात्र होइन, सन् 2047 45सम्ममा कहाँ जाने त भन्ने कुराको पनि एउटा लङ टर्म भिजन बनाएर बढ्नुपर्छ भन्ने त्यो मेरो सोच चाहिँ राखेको छु। होइन, मेरो आर्थिक पाटोको कुरा गर्दा के लाग्छ भने नि, एक त के छ भन्दाखेरि त्यो आर्थिक पाटोको बलियो बनाउनको लागि सरकारले न्यून लगानी गर्ने विश्वविद्यालय यो नेसनल स्टेटको चाहिँ एउटा फेडरल भनौँ न, एक किसिमको राष्ट्रिय स्तरकै विश्वविद्यालय हो, यसलाई प्रदेशको विश्वविद्यालय होइन। त्यसो हुँदाखेरि केही सम्बन्धन प्राप्त क्याम्पसलाई विस्तार गरिदिने ताकि यसलाई चाहिँ नि सातवटै प्रदेशमा जान सकोस् यसको कार्यक्रमहरू, एउटा कुरा मैले सोचेको त्यो हो। अर्को कुरा के भने मल्टिनेसनल कम्पनीजहरूसँग होइन, विभिन्न विदेशी विश्वविद्यालयहरूसँग सहकार्य गरेर विभिन्न प्रोजेक्ट परियोजनाहरू ल्याएर त्यसबाट अलिकति चाहिँ बजेट त्यो बढाउनु पर्छ भन्ने लाग्छ। तेस्रो पक्ष के हो भने अनुसन्धान हो। अनुसन्धानलाई यो विश्वविद्यालयमा अनुसन्धानका क्रियाकलापलाई बढाउन सक्यो भने मलाई लाग्छ त्यो अनुसन्धानबाट अलिकति चाहिँ नि स्रोत परिचालन हुन्छ। र विश्वविद्यालयको आफ्नै पनि थुप्रै जग्गा छ, त्यो जग्गा कहाँ छन् भन्ने कुरा मैले पनि कुरा गर्दाखेरि बेहिसाब छ भन्नुपर्छ। त्यसरी अब मैले चाहिँ त्यो सबै ठाउँमा गएर भौतिक रूपमा हेरेर कहाँ कसरी के व्यवस्था गर्न सकिन्छ होइन, अब त त्यो क्याम्पस त्यहाँ सञ्चालन गर्ने कि कसरी गर्न सकिन्छ भन्ने गर्छु। र मेरो चाहिँ के प्रयास के हुनेछ भने सरकारतर्फ पनि अलिकति चाहिँ नि ज्यादै न्यून मात्रामा प्राइभेट विश्वविद्यालय जस्तो गरेर खोल्नु हुँदैन, अलिकति बजेट बढाउनै पर्छ भन्ने मलाई लाग्दछ। त्यसरी स्रोत परिचालनका विभिन्न त्यो मल्टिनेसनल कम्पनीजहरूसँग विश्वविद्यालयहरूसँग परिचालन गरेर स्रोत परिचालन गर्ने, जस्तो मैले एउटा सानो के निवेदन दिउँ, मैले त्यहाँ के देखेँ भने हस्पिटल बनाउनलाई शिलान्यास गरिया छ, बजेट छुट्याइया पनि छैन, बजेट कहाँबाट आउने त्यो त सरकारले हेर्नु पर्यो र त्यो प्रदेश सरकार र त्यो चाहिँ केन्द्रको सरकारले पनि त्यसलाई हेर्नेछ भन्ने मलाई लागेको छ। र होइन, किन भन्दाखेरि यो चाहिँ विश्वविद्यालयका कोर्सेसहरू होइन भनौँ न सम्बन्ध प्राप्त क्याम्पसै 58 छन् र राम्रो कार्यक्रमहरू छ, व्यवस्थापनको, इन्जिनियरिङको क्याम्पसहरू, मेडिसिनका क्याम्पसहरू राम्रोसँग सञ्चालन भएको छ। त्यसै भएको हुनाले यो एकदम व्यवहारिक रूपमा र एकदमै चाहिँ नि यो देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गरिराखेको अवस्थामा केही अझै केही कोर्सहरू थपेर होइन, जस्तो इन्डिजिनस नलेज हाम्रो भएको सिपको प्रचार गर्ने, त्यो प्रदेशमा लाई चाहिने किसिमको कस्तो म्यान पावर चाहिने हो होइन, भन्नुहोस् न। एक्चुअली त्यो एउटा पहाडी प्रदेश पनि हो, त्यसमा चाहिने पर्यटकहरूको लागि एकदम आकर्षक क्षेत्र बनाउन सकिन्छ होइन, त्यसमा फलफुलहरू, त्यसमा चाहिँ जडीबुटीका कुराहरू, यस्तो किसिमको चाहिँ के भन्छ आयुर्वेदका शिक्षाहरू दिन सकिन्छ। जुन शिक्षा अहिले हामीलाई पनि काम लागोस् र त्यसबाट चाहिँ आम्दानीको स्रोत पनि बढोस्, त्यस्तो लाग्छ मलाई चाहिँ। अनलाइन क्लास चाहिँ भइराखेको छ है, र अनलाइन क्लास पनि प्रभावकारी छैन। त्यसो हुँदाखेरि अब अनलाइन क्लासलाई प्रभावकारी बनाउने एउटा पाटो हो र अनलाइन क्लासको वैधानिकता पनि वास्तवमा चाहिँ नि कम भएको अवस्था छ, वैधानिकतै प्राप्त गरेका छैन त्यो विश्वविद्यालयमा। त्यो होइन, त्यो एकाडेमिक काउन्सिलले, प्राज्ञिक परिषदले पास गर्नुपर्ने हो, त्यो चाहिँ पास गर्न सकेको अवस्था छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ मैले के भनेको छु भने त्यो विश्वविद्यालयमा विद्यार्थीहरूको परीक्षालाई अब पहिलोभन्दा पहिलो प्राथमिकता दिएर जुन विद्यार्थीहरूको परीक्षा सञ्चालन गर्दा गर्दै कोभिडको कारणबाट बिचमा ब्रेक भयो, ती विद्यार्थीहरूलाई चाहिँ तत्कालै उनीहरूको पढाइलाई अगाडि बढाउनुपर्छ र उनीहरूको परीक्षालाई चाहिँ निरन्तरता दिनुपर्छ। कति विद्यार्थी त के रहेछ भने त्यो भन्दाखेरि सर्टिफिकेट नपाएर, गत सालदेखिको सर्टिफिकेट नपाएर अस्ति म गएको 3 दिनभित्र विश्वविद्यालयमा बस्दाखेरि केही विद्यार्थीहरूको सर्टिफिकेटमा प्रमाणित गरिदिएँ। ल हेर्नुहोस् त, भन्दाखेरि एक वर्षसम्म परीक्षा सबै टुङ्गिएको छ, सर्टिफिकेट नपाउनु भनेको त एउटा विडम्बनाको कुरा हो, विद्यार्थीहरूको लागि बर्खाको कुरा हो। अनि जब अनलाइन कक्षाको कुराकानी गर्ने हो भने जसरी चाहिँ नि अन्य विश्वविद्यालयहरूले, मैले सुनिराखेको छु, पूर्वाञ्चल विश्वविद्यालयले राम्रोसँग अनलाइनको तयारी गर्यो, सुपरले तयारी गर्यो। हामी पनि, म अस्ति गएदेखि लिएर मैले त्यहाँको फ्याकल्टीहरूलाई, डिनहरूलाई, जति अब जम्मा एकजना डिन हुनुहुन्छ, अरू साथीहरू छैनन्, त्यही पनि मतलब छिटोभन्दा छिटो पदाधिकारीहरूको चाहिँ नि पूर्ति गरिकन अब त्यसलाई चाहिँ परीक्षा सञ्चालन गर्ने अनलाइन पनि गर्न सकिन्छ, फेस टु फेस पनि गर्न सकिन्छ, प्रोजेक्ट वर्क पनि गराउन सकिन्छ, विभिन्न किसिमबाट अनलाइन परीक्षाहरू गर्न सकिन्छ। त्यसको अनुभवको कारणले गर्दाखेरि केही विद्यार्थीहरू थोरै छन्, केही विद्यार्थीहरू चाहिँ नि मर्का परिराखेका छ जाँच लिँदा बित्तिकै, र उनीहरूलाई डिस्टेन्स मेन्टेन गरेर अनलाइन परीक्षा लिन सकिन्छ भने चाहिँ हामीले अनलाइनको हामी तयारी गर्दैछौँ। मलाई लाग्छ छिटोभन्दा छिटो हामीले त्यो सूचना प्रकाशित गर्छौँ अनलाइन परीक्षा। तर के भने तर फेस टु फेस पनि हुनसक्छ, विद्यार्थी कम छन् भनेर र व्यवस्थित हुनसक्छ भने। र अनलाइनको लागि के गर्नुपर्छ भने टिचर पनि प्रिपेरेसन हुनुपर्छ होइन, स्टुडेन्टलाई पनि तयारी गर्छौँ। टिचर र होइन शिक्षक विद्यार्थी दुइटैलाई हामी तालिम दिन्छौँ विभिन्न क्याम्पसहरू मार्फत। तपाईँहरू शिक्षकलाई विद्यार्थीलाई कसरी जुममा आउने, कसरी के गर्ने, कसरी चाहिँ नि त्यो आफूले बनाएको रेकर्डलाई PDF file बनाएर पठाउने होइन, त्यो त टाइम लाग्छ नि त। भन्दाखेरि त्यो तयारी र त्यसमा हामी छलफलमा छौँ अहिले होइन। र छिटोभन्दा छिटो भन्दाखेरि मेरो प्राथमिकताको पहिलो क्षेत्र नै विद्यार्थीहरूको अनलाइन अथवा फेस टु फेस लाइनबाट कसरी परीक्षा गर्ने, रोकिएका परीक्षाहरू र अब आउने परीक्षाहरूलाई कसरी अघि बढाउने भन्ने छ। यहाँ त के देखिन्छ भने केही कोर्स सिद्धि केही अगाडिको जस्तो भनौँ कि सेकेन्ड सेमेस्टरको कोर्स चाहिँ सिद्धियो, थर्डमा कोर्स पढाइराखेका छौँ, तर सेकेन्ड सेमेस्टरको परीक्षा नै भएको छैन है। भन्दाखेरि थर्ड सेमेस्टरको परीक्षा अब मतलब पढाइ सिद्धिने अवस्था गइसकेको छ मानौँ। त्यस्तो किसिमबाट अगाडिको सेमेस्टरको कोर्स चाहिँ अगाडि बढिसक्यो, पछाडि गएको सेमेस्टरको चाहिँ जाँचै भएको छैन भने अब के गर्ने त भन्दाखेरि हामीले सोचिरहेका छौँ त्यसो भएदेखि त्यो कोर्स पनि सिद्धिन्छ, अनि अगाडिको बाँकी भएको सेमेस्टरको परीक्षा पनि लिन्छौँ, अनि बाँकीको लागि फेरि परीक्षा लिने कुरा गर्छौँ र कोर्स चाहिँ सिद्ध्याएर गर्छौँ। किनभने कोर्स सिद्धिँदाखेरि पढाइको एकदम चापाचाप पर्दाखेरि विद्यार्थीको ल तेरो परीक्षा आयो भन्यो भने फेरि अर्को मर्का पर्छ विद्यार्थीहरूलाई। त्यसले गर्दाखेरि यो कोर्सलाई सिद्ध्याउँ र त्यसो लिउँ। जसले पढ्नु पर्दैन, कोर्स सिद्धिसकेको छ, एक्जाम बाँकी छ, तिनीहरू प्राथमिकता साथ अगाडि गर्छौँ। त्यही हाम्रो योजना छ, छलफल गर्दैछु र त्यो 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 मलाई लाग्छ साथीहरू गर्दैछु। त्यहाँ दुईटा विश्वविद्यालय भए तापनि अर्को विश्वविद्यालयको पनि प्रमुख क्याम्पस भएको ठाउँ हो होइन र? पृथ्वीनारायण क्याम्पस के विश्वविद्यालयभन्दा कम थियो र? अहिले पनि त्यत्रो डिपार्टमेन्टहरू त्यहाँ चलिराखेको छ कि।
अवश्य।
त्यसो हुँदाखेरि मान्छेले त्यो पृथ्वीनारायण क्याम्पसको कुरा बिर्स्यो भने त्यो पाप लाग्छ हामीलाई, किनभने त्यो त्यसैलाई विश्वविद्यालय बनाउन सकिन्थ्यो नि हामीले, खै त हामी योजना गर्न सकेनौँ, देशले नगरेकै भन्छु मैले त्यसलाई अझै पनि, सायद यसलाई अन्यथा कसैले नलिएला। दोस्रो कुरो, अब त्यहाँ विश्वविद्यालय छ, यो दुईटा विश्वविद्यालय, अहिले आएको गण्डकी प्रदेश विश्वविद्यालय पनि त्यसका चान्सलरजी मेरो अत्यन्त अनन्य मित्र हुनुहुन्छ, दाजु सराबर हुनुहुन्छ, एकाडेमिक मान्छे हुनुहुन्छ होइन, धेरै संस्थाहरूको नेतृत्व गरेर आउनुभएको छ। अब म उहाँसँग पनि निवेदन र सबैसँग के गर्छु भने त्यहाँको जनता, त्यहाँको सरकारलाई पनि के निवेदन गर्न चाहन्छु भने अब दुईटा विश्वविद्यालयको अलग्गै स्पेसियालिटी चाहिन्छ। अब एउटै कोर्स त्यहाँ पनि चलाउने, एउटै कोर्स यहाँ चलाउने, धेरै कोर्सेसहरू छन् जो नेसनल इन्टरनेसनल होइन लेभलमा हामीले चाहिँ एउटा चाहिँ विश्वविद्यालयको एउटा चाहिँ हब बन्न सक्छौँ के हायर एजुकेसनको हब भनेको पोखरा हो बनाउन किन नसक्ने हामीले? तिनटै विश्वविद्यालयले भनौँ न, दुईवटा विश्वविद्यालय अहिले छन् भने पृथ्वीनारायण क्याम्पस पनि त्यसरी अगाडि बढोस्। अब अहिले यो चाहिँ पोखरा विश्वविद्यालयमा खास गरिकन जुन कोर्सहरू आएको छ त्यो अत्यन्तै व्यवहारिक, अत्यन्तै इन्जिनियरिङ जोडिएको छ भने मैले सोसल साइन्समा इन्जिनियरिङ जोडेपछि त्योभन्दा व्यवहारिक हामी अरू भन्न सक्दैनौँ। हो, त्यसमा विषय अरू बाँकी छ होइन।
होइन, अब जस्तो पोखरामा प्याराग्लाइडिङका कुराहरू छन् होइन, फेवाताल त्यत्रो छ, त्यत्रो जोमसोमदेखि लिएर भनौँ न त्यत्रो चाहिँ नि प्राकृतिक हराभरा र त्यत्रो सम्भावना भएको क्षेत्रमा नयाँ विषयहरू इन्ट्रोड्युस गरौँ, हामी मिलेर गरौँ। उहाँको स्पेसलाइजेसन जस्तो आज पनि मैले सुन्दै थिएँ, अस्ति पनि सुने मैले, खेलकुदमा जाने कुरा पनि गर्नुभएको छ, स्पोर्ट्स साइन्समा जाने कुरा गर्नुभएको छ, ठिक छ उहाँले जानुहोस्, फेरि हामी पनि स्पोर्ट्स साइन्सतिर कुद्नु पर्दैन भने यति धेरै छन् कि दुवैजनाले दुईटै विश्वविद्यालयले सरसल्लाह गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ। उहाँको प्रदेश विश्वविद्यालय भनेको त्यो प्रदेशभित्रै विस्तारित हुने हो, पोखरा विश्वविद्यालय भनेको पूर्वदेखि पश्चिमसम्म त्यो स्पेसलाइजेसनका आधारमा होइन, खास खास विषयहरू जुन अन्य विश्वविद्यालयमा छैन त्यो विश्वविद्यालयहरू हामीले ल्यायौँ भने त्यो अन्य प्रदेशमा पनि त्यो पढ्न पाउने अवसर पाओस्, गरिब जनताले होइन सुलभ मूल्यमा पनि पढ्न पाओस् र अलिकति चाहिँ के भने प्राइभेट र निजी स्तरबाट पनि आय स्रोत जोड्नुपर्ने भएको हुनाले केही सम्बन्धन प्राप्त क्याम्पसहरूको पनि अलि विस्तार होस् भन्ने म चाहिँ चाहन्छु वास्तवमा। त्यसो भइदियो भने के हुन्छ त भन्दाखेरि उहाँको आफ्नो काम गर्ने क्षेत्र छ भनौँ न, त्यो के गण्डकी विश्वविद्यालयको र पोखरा विश्वविद्यालयको पनि आफ्नो क्षेत्र छ, अहिलेसम्म हाम्रो छैन। मेरो निवेदन के हो भने यदि पोखरा विश्वविद्यालयले चलाएका कार्यक्रमहरू सञ्चालन गर्ने त्यस्तो इच्छा भयो भने त्यो हामीसँग सल्लाह गरेर सरसल्लाह गरेर गरौँला। मलाई लाग्छ उहाँहरूले सरसल्लाह गर्नुहुनेछ र आफ्नो आफ्नो विश्वविद्यालयको वैशिष्ट्यता कायम गर्नेछौँ हामीले। उहाँले एक ढङ्गले हिँड्नुहुन्छ, हाम्रो आफ्नो ढङ्गले हिँड्छौँ र दुईटै विश्वविद्यालय चाहिँ राम्रो उत्कृष्ट भएर चाहिँ अगाडि बढ्नेछन् जस्तो मलाई लाग्छ। मलाई त्यो विश्वास र मलाई त्यो भरोसामा छु।